नेतृत्वकै अक्षमताका कारण प्रतिपक्षमा बस्नु परेको भन्दै कंग्रेसमा आन्तरिक कलह बढ्दै पार्टी सभापतिको राजीनामादेखि विशेष महाधिवेशन गर्न माग। झण्डै 2 वर्ष तिक्ततापूर्ण सम्बन्धमा रहेका एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष दाहाल सत्ता यात्राका लागि पुनः एकै ठाउँमा। दुई नेता बीचको आपसी सम्बन्धले गठबन्धनको भविष्य निर्धारण गर्ने विश्लेषण। मूल्यवृद्धिको एक वर्ष नपुग्दै डेरी उद्योगीले दुधको खुद्रा मूल्य फेरि बढाए, प्रति लिटर 14 रुपियाँसम्म मूल्यवृद्धि। कोभिडको वास्तविक अवस्था सार्वजनिक गर्न चीनलाई WHO को आग्रह, दैनिक 5000को हाराहारीमा संक्रमित। र फुटबल स्टार क्रिस्टियानो रोनाल्डो प्रतिवर्ष 70 करोड 70 लाख पाउन्ड पाउने सहमतिसहित साउदी अरबको अल नासेर क्लबमा अनुबन्ध। नमस्कार, कान्तिपुर डायरीका साथमा इन्द्रलक्ष्मी र म अनिल। समाचार अब विस्तारमा।
आफ्नै नेतृत्वको गठबन्धन टिकाउन नसक्दा अप्रत्याशित रूपमा सत्ता विमुख भएको कंग्रेसमा आन्तरिक कलह चर्किएको छ। सभापति शेरबहादुर देउवा र उहाँ निकट केही नेताको सत्ता स्वार्थका कारण संघ र साथै प्रदेशको नेतृत्व गुमेको भन्दै पार्टीभित्र चर्को आलोचना भइरहेको छ। पाँच दलीय गठबन्धन गरेरै निर्वाचनमा गएको कंग्रेस पहिलो दल समेत बनेको थियो। तर नेतृत्वको अक्षमताका कारण प्रतिपक्षमा बस्नुपर्ने अवस्था सृजना भएको भन्दै कंग्रेस केन्द्रीय सदस्यहरूले नेतृत्वको आलोचना गरिरहेका छन्। छैठौं पटक प्रधानमन्त्री बन्ने दाउमा सभापति देउवाले शक्ति बाँडफाँडमा सामान्य लचकता नअपनाउँदा गठबन्धन भत्किएको उनीहरूको आरोप छ। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले आफूहरूलाई निर्णय प्रक्रियामै सामेल नगराएको भन्दै असन्तुष्टि पोखेका छन्। कंग्रेसभित्र नेतृत्वको असक्षमताप्रति प्रश्न उठाउँदै नैतिक रूपमा राजीनामा दिनुपर्नेदेखि विशेष महाधिवेशन बोलाउनु पर्ने सम्मको माग उठेको छ। शेखर कोइराला समूहले सभापति देउवाकै सत्ता लिप्साका कारण यो परिस्थिति सृजना भएको आरोप लगाएको छन्। बुधबार काठमाडौँमा बसेको कोइराला समूहको बैठकले प्रतिनिधि सभाको ठूलो दल बने पनि सभापति देउवा र उहाँका निकटस्थहरूको स्वार्थले पार्टी सत्ता विमुख बनेको निष्कर्ष निकालेको थियो। केन्द्रीय सदस्य गोविन्द पोखरेलले अलिकति पनि राजनीतिक नैतिकता भए सभापति देउवाले राजीनामा दिनुपर्ने बताउँदै आउनु भएको छ। पोखरेलले कान्तिपुरसँग भन्नुभयो, निर्वाचन अघि गठबन्धनमै जानुपर्छ, स्थिर सरकार, विकास र आर्थिक समृद्धि ल्याउन सकिन्छ भनेर सभापतिले आश्वस्त पार्नुभयो। त्यसो नगरौं भनिरहेका कार्यकर्तालाई पनि उहाँले लाल सलाम भन्नुपर्ने स्थिति भयो। उहाँले जे भन्नुभयो कार्यकर्ताले त्यही मान्यो। अहिले उहाँले बोलेको पूरा गर्न सक्नु भएन। उहाँको राजनीतिक कौशल देखिएन। राजनीतिक नैतिकता अलिकति पनि बाँकी छ भने मार्ग प्रशस्त गर्नु उपयुक्त हुन्छ। पोखरेलले अप्रत्याशित रूपमा कंग्रेस सत्ता विमुख हुनुलाई नेतृत्वको लज्जास्पद स्थिति र असक्षमताको प्रमाणका रूपमा लिएका छन्। यो परिस्थिति आउनुले नेतृत्वको राजनीतिक चातुर्यता नभएको पुष्टि हुन्छ। जसको हातमा सत्ताको ताला चाबी छ, उसले प्रतिपक्षको चाल के छ भनेर सामान्य सूचना पनि नराख्नु लज्जास्पद स्थिति हो। राजनीतिक असक्षमताको पराकाष्ठा हो। पोखरेलले भन्नुभयो, अर्को कुरा सबै कुरा म मात्रै हुँ, मलाई मात्रै हुनुपर्छ भनेर एकाङ्की सोच राख्नुको परिणाम पनि अहिले देखा परेको हो। आफ्नो गुट पनि होइन, सानो स्वार्थ समूहमा मात्रै छलफल र निर्णय गर्ने शैलीको उपज भएको पोखरेलको भनाइ छ। सभापति देउवाले निर्वाचन र समसामयिक राजनीतिक घटनाक्रमको समीक्षा गर्न पौष 22मा पार्टीको केन्द्रीय कार्य समितिको बैठक बोलाउनु भएको छ। तर समीक्षा बैठकभन्दा साता अघि नै कोइराला समूहका नेताले अहिलेको परिस्थितिको सम्पूर्ण जिम्मेवार देउवालाई ठहर्याएका छन्।
सत्तारूढ दलले सरकारका काम कारवाहीका समन्वय गर्न तथा राजकीय पद बाँडफाँड लगायतका लागि एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको संयोजकत्वमा उच्चस्तरीय संयन्त्र गठन गरेका छन्। नेताहरूका अनुसार संयन्त्रमा प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष दाहाल, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव सदस्य रहनुहुनेछ। एमाले महासचिव शंकर पोखरेलले आवश्यकता अनुसार सरकारलाई मार्गनिर्देशन गर्न उच्चस्तरीय संयन्त्र बनाइएको जानकारी दिनुभयो। सरकारलाई निर्देशन दिने गरी बनाइएको संयन्त्रका कारण समानान्तर सरकार बन्न सक्ने भन्दै विगतदेखि नै विरोध हुँदै आएपछि दलहरूले सोही प्रकृतिको संयन्त्र बनाएका हुन्। तत्कालीन नेकपा नेतृत्वको सरकार हुँदा माओवादी केन्द्रले उच्चस्तरीय संयन्त्र बनाउनु पर्ने माग गर्दा त्यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले अस्वीकार गर्नुभएको थियो। सरकारलाई यसैबीच सत्तारूढ दलले उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलको संयोजकत्वमा साझा न्यूनतम कार्यक्रमको मस्यौदा समिति बनाएका छन्। समितिका सदस्यहरूमा माओवादी केन्द्रबाट वर्षमान पुन, राप्रपाबाट धवल शमशेर राणा र राष्ट्रिय स्वतन्त्र पार्टीबाट मुकुल ढकाल सदस्य हुनुहुन्छ। जसपाले नाम टुङ्गो लगाउन बाँकी छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेका अनुसार समितिले 5 दिनभित्र साझा न्यूनतम कार्यक्रमको मस्यौदा बनाउनेछ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन अगाडिसम्म राष्ट्रिय राजनीतिका दुई पात्र केपी शर्मा ओली र पुष्पकमल दाहालले एक अर्कालाई कुन तह र स्तरको आलोचना गर्दथे भन्ने बारे सामान्य नागरिक भलीभाँति जानकार छन्। अशिष्ट भाषामा एकअर्कालाई दोष दिनु उनीहरूको नियमित कर्म जस्तै थियो। तर निर्वाचनपछि परिस्थिति मात्र फेरिएन, उनीहरू आपसी समझदारीमा आलो पालो प्रधानमन्त्री बन्न तयार हुँदै सत्ता साझेदार बनेका छन्। दुई कम्युनिस्ट पार्टी मिलेर सरकार बनेपछि दुवै पार्टीका नेता कार्यकर्तालाई फेरि वामपन्थी एकता भएको हेर्न रहर लाग्न थालेको छ। तर जानकारहरू भन्छन्, दाहाल र ओली बीचको सम्बन्धमै अहिलेको गठबन्धनको भविष्य निर्धारण हुने सबैभन्दा बढी सम्भावना छ।
अस्ति भर्खरै तपाईहरुले हेर्नुभयो नि जी न्युजको इन्टरभ्यू, उहाँले बोलाएको त्यो पनि नाटकै हो, नाटकै हो, नाटकै हो।
एउटा विदेशी टेलिभिजनलाई अन्तर्वार्ता दिए, आलोचना गर्ने ठाउँ कहीँ भेटिएन। यहाँ राष्ट्रवादको बवन्डर मचियो। एउटा नेताले भाषण गरे, यो अन्तर्वार्ता भनेको यो नौटंकी हो, नौटंकी नै हो, यो नौटंकी नै हो।
2077 फागुन 23 गते सर्वोच्च अदालतले नेकपा खारेज गर्ने फैसला गरेसँगै फरक बाटोमा हिँडेका एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सार्वजनिक कार्यक्रममा एकअर्काप्रति दिएको चर्को अभिव्यक्तिको एक अंश हो यो। शक्तिशाली कम्युनिस्ट पार्टी बनाउने परिकल्पनासँगै 2074 असोज 17 गते तत्कालीन एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष दाहालले पार्टी एकीकरणको बाटो खोलेका थिए। तर आन्तरिक विवादपछि विभाजित भएका कारण उनीहरूले एकअर्का विरुद्ध अशिष्ट भाषा प्रयोग गर्दै आलोचना गरेका थिए। ओली र दाहालको त्यही तिक्तता भुलेर अहिले फेरि सत्ताका लागि एक ठाउँमा उभिएका छन्। ओली र दाहाल बीचको बिस्तारै हुँदै गएको सम्बन्धका कारण नेता कार्यकर्तामा एक खालको उत्साह देखिन्छ। एमाले नेता शेरबहादुर तामाङ हिजोका सबै तिक्तता थाँती राखेर अघि बढ्नुको विकल्प नभएको बताउँछन्।
खास गरी कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू चाहिँ यो अपेक्षा पनि गर्छन् कि हामी सँगै पनि जान सक्छौँ र कालान्तरमा फेरि पनि वामपन्थी पार्टीहरूको बीचको राजनीतिक हिसाबले रहेका मतभेदहरू समाप्त हुँदै गयो भने पुनः फेरि एक ठाउँमा उभिन सक्छ, पार्टीगत रूपमा एक ठाउँमा उभिन सक्छ भन्ने चाहिँ मनोविज्ञान विकास भएको छ। अब सँगै काम गर्दै जाने सन्दर्भमा हिजो विगतमा जे जे कुरा आरोप लगाएर नेकपा एमाले त्यसको पार्टी अध्यक्ष केपी ओलीमाथि चार्ज लगाउनु भएको थियो, त्यो सबै कुरामा प्रायश्चित वा आत्मआलोचना हुन थाल्यो भने फेरि सँगै हुन सक्ने सम्भावना छ।
ओली र दाहालको मिलनकै कारण चुनावी तालमेल भएपछि 2074 सालको आम निर्वाचनमा दुवै दलले सम्मानजनक मत प्राप्त गरे। निर्वाचनबाट एमाले 80 सिट, माओवादी केन्द्रले 36 सिट जित हात पारे। माओवादी केन्द्र लगायतका केही साना दलको समर्थनमा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बने। 2075 जेठ 2 गते दुवै अध्यक्षबीच आलोपालो नेतृत्व गर्ने गरी 5 बुँदे सहमति भयो। त्यसको भोलिपल्ट जेठ 3 गते एमाले र माओवादी केन्द्रबीच औपचारिक एकता घोषणा भएको थियो। तर विभाजनपछि दुवै दलको जनमत यो पटकको निर्वाचनमा खुम्चिएको छ। अहिले सत्ताका लागि उनीहरू एक भएपछि फेरि वामपन्थी एकताको बहस थालनी भइसकेको छ। कम्युनिस्टहरूको एकताको आवश्यक रहेको तर्क गर्छन् माओवादी केन्द्रका नेता विनोद पहाडी।
अब नेपाली कांग्रेस अलि लचिलो भइदिएको भए, अलि व्यवहारिक भइदिएको भए सम्भवतः माओवादीले विकल्प खोज्नुपर्ने अवस्था आउँदैन थियो। अब एमाले सहितको प्रगतिशील समूहहरूलाई एकाकार गरेर मुलुकलाई राजनीतिक नेतृत्व प्रदान गर्ने, राजनीतिक स्थायित्व प्रदान गर्ने दायित्व चाहिँ पुष्पकमल दाहाल र कमरेड केपी ओलीको काँधमा चाहिँ आइपरेको छ। उहाँहरूले यो कार्यभारलाई चाहिँ कति वहन गर्नुहुन्छ त्यो चाहिँ भोलिको कुरा हो। तर अहिलेको राजनीतिक राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशले यो गठबन्धनलाई अगाडि लिएर जानका लागि साथ चुनौतीहरूलाई समन्वय गर्न सक्यो भने भन्ने चाहिँ लाग्छ।
सत्ता समीकरणमा जोडिएका एमाले र माओवादी केन्द्रको नेतृत्व बीचको तिक्तता अझै वृत्तबाट हटिसकेको छैन। 2077 कार्तिक 27 गते त्यतिबेला नेकपाका अध्यक्ष दाहालले सचिवालय बैठकमा 19 पृष्ठ लामो आरोपपत्र पेश गरेपछि दुई नेता बीचको टकराव सतहमा आएको थियो। 2077 मङ्सिर 13 गते फेरि अध्यक्ष ओलीले 38 पृष्ठ लामो जवाब दिँदै दाहालको चर्को आलोचना गरेका थिए। बढ्दो तिक्तताका बीच बाटो अलग भएपछि सार्वजनिक कार्यक्रममा दुई नेताले एकअर्काको आलोचना यसरी समेत गरे।
देश बर्बाद भइरहेछ, संविधान बर्बाद भइरहेछ, संघीय लोकतान्त्रिक गणतन्त्र धरापमा परेको छ, उहाँ त बडो जितेको विजेता जस्तो। यस्तो त हुँदैन नि, सामान्य मान्छे, स्वाभाविक मान्छे त यस्तो हुँदैन।
कस्तो मान्छे होला, देशै बर्बाद हुँदाखेरि पनि मुस्कुराइराखे। उहाँहरूले बर्बाद पार्न नपाएकोमा उहाँहरूको चिन्ता मात्रै हो। अनि के म मान्छे मार्दै, विधवा बनाउँदै, टुरा बनाउँदै मैले दुनियाँलाई रुवाउँदै हिँडौँ? हँसाउँदै हिँड्छ मान्छेलाई। मारेर पनि रुवाएको छ, कुटेर पनि रुवाएको छ, लुटेर पनि रुवाएको छ, अनि मैले हँसाएँ भनेर पिर परे।
ओलीले 2077 पुस 5 गते पहिलो पटक प्रतिनिधि सभा विघटन गरे। त्यसको विरुद्धमा परेको रिटको सुनाइ गर्दै सर्वोच्चले 2077 फागुन 11 गते प्रतिनिधि सभा कायम रहने फैसला गर्यो। त्यसपछि माओवादी केन्द्रले ओली विरुद्धमा समर्थन फिर्ता लियो। 2078 जेठ 8 गते पुनः दोस्रो पटक मध्यरातमा ओलीले संसद विघटन गरी चुनाव घोषणा गरेका थिए। उनको दोस्रो पटक संसद विघटन गर्ने योजना पनि सफल हुन सकेन। सर्वोच्चको आदेशपछि कंग्रेसको नेतृत्वमा माओवादी लगायतका 5 दलको नयाँ सरकार बनेर मुलुकमा निर्वाचन सम्पन्न भयो। तर नाटकीय घटनाक्रमपछि एमाले र माओवादीको सत्ता यात्रा सुरु भएको छ। कतिपयले ओली र दाहालको व्यक्तिगत टकराव अन्त्य नभएसम्म अहिलेको गठबन्धन दिगो हुन नसक्ने बताएका छन्। राजनैतिक विश्लेषक मुमाराम खनाल भन्छन्,
प्रचण्डजीको चाहिँ राजनीतिक व्यवस्थापन नहुँदासम्म, त्यसको चाहिँ ग्यारेन्टी नगरिँदासम्म त्यो राजनीतिलाई, राजनीतिक पार्टीहरूलाई र एउटा कोर्सलाई नै उनले अवरुद्ध गरिदिन्छन् र नेपाली चाहिँ राजनीतिको कोर्स नै अर्कोतिर जान्छ। त्यसैले त्यो दुईटा नेताहरूको कुरा मिलेन भने फेरि दुर्घटना हुन्छ। त्यो घटना र दुर्घटनालाई उनीहरूले चाहिँ कुनै सिरियसली लिँदै लिँदैनन्।
सात दलीय गठबन्धनको सरकार बनेपछि माओवादी केन्द्रले नेतृत्व पाएको छ भने एमाले सत्तामा पुनरागमन जनाएको हो। गठबन्धन सरकारको स्थायित्वमाथि आशंका व्यक्त भइरहँदा धेरैको चासो भने दाहाल र ओलीको सम्बन्ध कस्तो रहन्छ भन्नेमा देखिएको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।
कान्तिपुर सविस्तार।
नेपालका दुई छिमेकी भारत र चीन तथा शक्ति राष्ट्र अमेरिकाले पुष्पकमल दाहाल नेतृत्वको सरकारसँग सम्बन्धलाई थप प्रगाढ बनाउने बाचा गरेका छन्। तिनै मुलुकका काठमाडौँ स्थित राजदूतले प्रधानमन्त्री दाहालसँग शिष्टाचार भेटवार्ता गरी बधाई दिएका छन्। भेटवार्ताका दौरान तिनै राजदूतले आ आफ्नो मुलुकको सन्देश प्रवाह गर्दै नेपालसँगको सम्बन्ध थप प्रगाढ बनाउने जानकारी गराएका छन्। भारत र चीनका राजदूतले आफ्नो आफ्नो देशबाट प्रधानमन्त्रीहरूका तर्फबाट पठाएको सन्देश पनि दाहाललाई हिजो बालुवाटार पुगेर हस्तान्तरण गरे। भारतले दाहाललाई पठाएको सन्देशमा दुई देशीय विशेष सम्बन्धमा जोड दिएको छ भने चीनले हिमाल र नदीले जोडिएका परम्परागत मित्रवत छिमेकीको रूपमा व्याख्या गरेको छ। अमेरिकाले भने लोकतान्त्रिक परम्परालाई अझ गहिरो बनाउने विषयमा प्राथमिकता दिएको छ। प्रधानमन्त्री दाहालसँग नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले हिजो शिष्टाचार भेटवार्ता गर्दै प्रधानमन्त्री नरेन्द्र मोदीले पठाएको बधाई तथा दाहाललाई शुभकामना दिनुभएको हो। एक भारतीय च्यानललाई दिएको अन्तर्वार्तामा दाहालले पनि भारतसँगको विशिष्ट सम्बन्धलाई मिलेर प्रगाढ बनाउने बताउनु भएको छ। चीनले पनि नयाँ सरकारलाई प्राथमिकतामा राखेर बधाई दिएको छ। चीनले सम्बन्ध थप प्रगाढ बनाउने र राष्ट्रपति सी चिनफिङले अघि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI लाई संयुक्त रूपमा अघि बढाउने उल्लेख गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। मूल्यवृद्धि गरेको एक वर्ष नपुग्दै डेरी उद्योगीहरूले दुधको खुद्रा मूल्य फेरि बढाएका छन्। डेरी उद्योग संघको संरक्षणमा केही डेरी उद्योगीले किसानको बहाना बनाउँदै दुधमा प्रति लिटर 14 रुपियाँ मूल्य बढाएका हुन्। राष्ट्रिय दुग्ध विकास ऐन तथा नीति अनुसार दुई दुई वर्षमा मात्र बजार मूल्य समायोजन गर्न पाइन्छ। यसअघि 2078 माघ 28मा सरकारले दुधको फ्याटका आधारमा प्रति लिटर 9 देखि 14 रुपियाँसम्म मूल्य बढाइसकेको छ। तर सरकारवाला निकायसँग छलफल र नीति विपरीत केही उद्योगीले मन लाग्दै मूल्य बढाएका हुन्। डेरी उद्योग संघका अध्यक्ष राजकुमार दाहालले भन्नुभयो, दुधको न्यूनतम मूल्य करिब 60 हुँदा उपभोक्ता मूल्य प्रति लिटर 86 रुपियाँ थियो। अहिले किसानलाई तिर्नुपर्ने मूल्य प्रति लिटर 10-12 रुपियाँ बढेको छ। न्यूनतम मूल्य नै 70-72 पुग्यो।
कि उद्योग बन्द गर्नु पर्यो, होइन भने मूल्य समायोजनको विकल्प रहेन। किसानबाट दबाव आएकैले उद्योगीहरूले आफैले मूल्य बढाएको उहाँको भनाइ छ। सरकारले न्यूनतम मूल्य तोके पनि बजार मूल्य खुला छोडेको छ। शुक्रबारसम्म आधा लिटर दुधको मूल्य 43 रुपियाँ थियो, अब 50 रुपियाँ पर्ने दाहालले बताउनुभयो। सो मूल्य आजैबाट लागू हुने संघले जनाएको छ।
सिन्धुपाल्चोकको इन्द्रावती र सुनकोशी नदी आसपासमा बसोबास गर्ने माझी जातिको पहिचान बोकेको पेसा संकटमा परेको छ। माझी जातिको पुर्ख्यौली पेसाको रूपमा रहेको माछा मार्ने, डुङ्गा चलाउने र बालुवा चाल्ने लगायत काम क्रसर उद्योग र नदी दोहनका कारण संकटमा परेको हो। थप विवरण सहित सिन्धुपाल्चोकबाट कमला पाखरिन।
नदी किनारमा बसोबास गर्ने माझीहरूको पुर्ख्यौली पेसा भनेकै खोलामा बालुवा चाल्ने, डुङ्गा चलाउने र माछा मारेर जीविकोपार्जन गर्नु हो। तर पछिल्लो समय खोला आसपासमा दर्जनौं क्रसर उद्योगसँगै टिफर र मेसिन चल्न थालेपछि आफूहरूले पेसा छाड्नुपर्ने बाध्यता आएको स्थानीय सीता माझीको दुखेसो छ।
कमाएर खानालाई पुग्दैन, अनि गिटी बाल्ला गर्नलाई ठेदारले पनि दिँदैनन्, उहाँ कर्सनले पनि दिँदैनन्, अनि के कमाइ गर्नु जाने त्यहाँ? भोक भोकै मर्ने दिन त आइसक्यो, कमाइ छैन। अनि
पुर्खाको पालादेखि खोलामा गर्दै आएको काम आजभोलि माझीहरूले गरेको देखिँदैन। क्रसर उद्योग चल्न थालेपछि उनीहरूले बालुवा चाल्न छाडे। बालुवा उत्खननका लागि खोलामा एक्साभेटर चलेपछि माछा पाउनै छाडे, डुङ्गा चल्नै छाडे। क्रसरका कारण माझीहरूको पुस्तौंदेखि खोलामै बास बसेर गर्ने मौलिक पेसा गुमाउँदै गएको छ। जसकारण उनीहरूको रोजगार गर्ने पेसा मात्र गुमेन, आर्थिक अवस्था कमजोर भएसँगै जीविकोपार्जनमा समेत असर पुगेको गुनासो स्थानीय लालुमाया माझीको छ।
ढुङ्गाको सिरानी ओछ्यानको बाल्ला गरेर खाइरहेको थियौँ। सानो सानो बालबच्चा बोकेर गिटीहरू कुट्न पनि त्यही पेसा गरेर आएको थियौँ। अनि यतिखेर चाहिँ आएर चाहिँ न हामीले बाल्ला झिक्न पाएको छ, न त हामीले गिटी कुट्न पाएको छ। हाम्रो पेसा चाहिँ अरूले नै आएर खोसेर आफ्नो जीविकाहरू चलाउन पनि धौधौ भई।
खोला आसपासको क्षेत्रलाई आफ्नो थातथलो मानेर मिटरको हिसाबमा बालुवा गिटी बेचेर घर चलाउने माझी जातिहरूको पुर्ख्यौली पेसा मात्र होइन, पहिचानै गुमेको छ। डुङ्गा चलाएर माछा बेचेर जीविको चलाउने कतिले वैकल्पिक पेसा अंगाल्न थालेका छन्, तर परम्परागत पेसा भने चटक्कै छाड्न मन नरहेको मिश्र माझी सुनाउँछिन्।
अब हाम्रो त पहिलादेखिकै पेसा भनेकै त्यही हो, ढुङ्गाको सिरानी बालुवाको ओछ्यान गरेर हामी त पहिलेदेखि अब उ गरेर आएको मान्छेहरू हो, पुर्खौदेखि नै।
आफूहरूसँग हातमा सिप हुँदाहुँदै पनि कतिपय बेरोजगार बस्न बाध्य छन्। बालुवा व्यवसायीहरूका कारण सिन्धुपाल्चोकका इन्द्रावती सुनकोशी खोला आसपासमा बस्ने माझीहरू पुर्ख्यौली पेसाबाट विस्थापित हुनु परेको हो। रेडियो कान्तिपुरका लागि कमला पाखरिन, सिन्धुपाल्चोक।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। सरकारले उखुको न्यूनतम समर्थन मूल्य नतोक्दै पश्चिम नवलपरासीका चिनी उद्योग सञ्चालनमा आएका छन्। सरकारले मूल्य तोकेपछि सोही अनुसारको रकम भुक्तानी गर्ने भन्दै जिल्लाका 3वटा चिनी मिल सञ्चालनमा आएका हुन्। सरकारले मूल्य तोक्न ढिलाइ गर्दा उखु काट्ने समय घर्किन थालेको भन्दै उधारोमै भए पनि किसानले चिनी उद्योगलाई उखु बिक्री गर्न थालेका हुन्। जिल्लामा लुम्बिनी, बागमती र इन्दिरा सुगर मिल सञ्चालनमा आएका छन्। सरकारले उखुको मूल्य नतोके पनि अघिल्लो वर्ष बराबर मूल्यको पुर्जी अहिले दिने र थप भएको मूल्य फेरि बढाउने योजना उद्योग सञ्चालकहरूको रहेको बताइएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। विश्व स्वास्थ्य संगठन WHO ले चीनलाई कोभिडको थप वास्तविकता सार्वजनिक गर्न आह्वान गरेको छ। WHO ले अस्पताल आईसीयूमा बढिरहेको संक्रमित दर र मृत्युको बारेमा थप तथ्याङ्कका लागि आह्वान गरेको हो। कोभिड लक्षित विभिन्न प्रतिबन्धहरू हटाउँदै गएको चीनमा पछिल्लो समय संक्रमण दर उच्च हुँदै गएको छ। यद्यपि त्यहाँको वास्तविक र पारदर्शी तथ्याङ्क नआएको भन्दै WHO ले चीनलाई पटक पटक ताकेता गर्दै आएको छ। WHO ले खोप अभियानलाई तीव्र बनाउन पनि आग्रह गरेको छ। यसअघि चीनले जनवरी 8 देखि विदेशबाट आफ्नो मुलुक आउने यात्रुलाई क्वारेन्टिन बस्नु नपर्ने नियम लागू गर्न थालेपछि अमेरिका, बेलायत, स्पेन, फ्रान्स, दक्षिण कोरिया, भारत, इटली, जापान र ताइवानले चीनबाट आउने यात्रुका लागि कोभिड परीक्षण अनिवार्य गरेका छन्। चीनको सरकारी आँकडा अनुसार हाल दैनिक 5000को हाराहारीमा संक्रमित थपिएका छन्। डिसेम्बर महिनाभरि 13 संक्रमितको मृत्यु भएको चीनले जनाएको छ, तर सो संख्या वास्तविक नभएको बेलायती एक संस्थाले उल्लेख गरेको छ। गत बिहिबार मात्रै चीनमा एकै दिन 9000 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाएका थिए।
अब खेल प्रसंग। महान फुटबलर पेलेको 82 वर्षको उमेरमा निधन भएको छ। मृगौला र प्रोस्टेटको समस्याबाट पीडित उनको उपचारको क्रममा ब्राजिलको साओ पाउलो स्थित अस्पतालमा निधन भएको हो। विश्वभर चर्चित खेलाडीका रूपमा परिचित पेले सम्बन्धी तयार पारिएको एक सामग्री।
फुटबलका सम्राट भनेर चिनिने पेलेको जन्म सन् 1940 अक्टोबर 23मा ब्राजिलको ट्रास काराकोस मिनास गेरेस शहरमा भएको थियो। उनको वास्तविक नाम एडसन आरान्तेस दो नासिमेन्तो हो। पेलेका बुबा पनि स्थानीय क्लबबाट फुटबल खेल्ने भएकाले उनी र फुटबलको सानिध्य बाल्यकालबाटै भयो। फलस्वरूप 15 वर्षको उमेरमा उनले सान्तोस क्लबबाट व्यावसायिक फुटबल करियर सुरु गरे। त्यसको 2 वर्षपछि उनले आफ्नो करियरलाई अन्तर्राष्ट्रिय छलाङ लगाए। सन् 1958 देखि 1970 को बीचमा विश्वकप फुटबलमा पेले सहभागी थिए। तीमध्ये सन् 1958, 62 र 70मा गरी तीनवटा विश्वकपको उपाधि उचाले। तीनवटा विश्वकप जित्ने पेले एकमात्र खेलाडी हुन्। विश्वकप फुटबलमा सबैभन्दा सफल टोलीका रूपमा चिनिने ब्राजिलबाट उनी 10 नम्बरको जर्सी लगाई खेल्थे। पेलेले फुटबल करियरमा 1363 खेलबाट 1279 गोल गरेका छन्, जसमा 91 अन्तर्राष्ट्रिय खेलमा 77 गोल गरे। उनी पहिलेदेखि नै मृगौलाको समस्याबाट पीडित थिए। 21 वर्षको खेल जीवनमा विपक्षीसँगको घम्साघम्सीका क्रममा उनले सन् 1970 को दशकमा एउटा मृगौला गुमाए। सन् 2021मा पेलेको आन्द्रामा रहेको ट्युमरको शल्यक्रिया गरियो। त्यसअघि सन् 2015मा उनको प्रोस्टेटको शल्यक्रिया गरिएको थियो। अमेरिकाको पहिलो व्यावसायिक फुटबल लीग पश्चात सन् 1977मा उनले खेल जीवनबाट सन्यास लिए पनि विश्वका सर्वाधिक परिचित व्यक्तिमा पेले नै रहे। उनले प्रशिक्षक वा व्यवस्थापकको भूमिका कहिल्यै निर्वाह गरेनन्। पेलेले आफ्नो खेल जीवनमा 50 वर्षको उमेरमा एकपटक मात्रै कप्तानी सम्हाले। सन् 1975मा पेले न्यूयोर्क कस्मसका तर्फबाट अमेरिकाको पहिलो व्यावसायिक फुटबल लीग खेल्न न्यूयोर्क पुगे। पेलेले आफ्नो जीवनमा कहिले पनि युरोपेली क्लबबाट भने खेलेनन्। पेलेको जस्तो सरल मिलनसार व्यक्तित्वको छवि बोकेका फुटबलर अब सायदै नभेटिने बताउँछन् अखिल नेपाल फुटबल संघ एन्फाका पूर्व अध्यक्ष गणेश थापा।
विश्वकप फुटबल प्रतियोगिता म फिफाको अनुशासन समितिमा थिएँ र उहाँसँगै बसेर जुन फुटबल हेरेर केही कुरा गर्ने जुन अवसर पाएको थिएँ र पछि त पटक पटक जुन मैले भेट्न पाउँदाखेरि उहाँ अत्यन्त सरल व्यक्तित्व, साह्रै नै चाहिँ के भन्छ त्यो लेभलको खेलाडी भए तापनि सबैसँग असाध्यै चाहिँ राम्रो बोल्ने जुन किसिमको उहाँको चाहिँ व्यवहार थियो, त्यसबाट पनि पछि गएर म ज्यादै व्यक्तिगत रूपमा चाहिँ प्रभावित चाहिँ भएको। मैले मात्र होइन कि सबैले फुटबलको राजा भनेर हामी चिन्थ्यौँ। इतिहास हेर्ने हो भने एउटा फुटबलको वास्तवमा राजा नै हो। जुन किसिमको आजसम्म पनि जुन पेले भनेर जुन किसिमको चाहिँ उहाँको नाम छ, सायद त्यो चाहिँ त्यो लेभलमा पुग्नको निमित्त अरूलाई धेरै नै गाह्रो छ जस्तो लाग्छ।
उनी दर्शक माझ यति लोकप्रिय थिए कि उनी एक समय दर्शकको अपहरणमा समेत परे। सान्तोस एफसीबाट सन् 1972 सेप्टेम्बर 5मा ट्रिनिडाड एन्ड टोबागोमा खेल्दा दर्शकको भीड मैदान प्रवेश गरी उनलाई काँधमा बोकी सड़कमा विजय जुलुस नै निकाले। उनको व्यक्तित्व, खेल कला र मैदानभित्रको चातुर्यताले खेलाडी र समर्थकलाई मन्त्रमुग्ध पार्थे। फुटबलमा अब सायदै यस्ता व्यक्तिको उदय होला। राष्ट्रिय फुटबल टोलीका पूर्व प्रशिक्षक बालगोपाल महर्जन भन्छन्,
विश्व मानसमा नै एउटा फुटबलको लिजेन्ड, एउटा संसारकै सबभन्दा शुभचिन्तक, एकदम प्रख्यात व्यक्तिको निधन भएको छ। त्यसमा कोही पनि अछुतो छैन, सबैजनालाई एकदम निराश छाएको छ। फुटबलको एउटा राम्रो व्यक्तित्व गुमाएको जस्तो मलाई लाग्छ होइन संसारमै। अब तर उहाँको भन्नुपर्दाखेरि अब उहाँमा अब जति कुरामा बयान गरेको साथी छैन, उहाँ जस्तो व्यक्तित्व पाउन सायद अब भनौँ न दुनियाँमा संसारमा पाउन मुस्किलै होला। तर उहाँको निधनले सम्पूर्ण संसारभरिका खेलप्रेमी, शुभचिन्तक, राष्ट्रप्रेमीहरू सबैले चाहिँ दुःखद मनाएको अवस्था छ, दुःख लागेको छ।
पेले ब्राजिलका राष्ट्रपति बन्न चाहन्थे, तर त्यो अवसर उनको जीवनमा कहिल्यै जुरेन। उनी राजनीतिमा प्रवेश गरेर सन् 1995 देखि 1998 सम्म ब्राजिलको खेलकुद मन्त्री भने बने। सन् 1959मा दक्षिण अमेरिकी च्याम्पियनसिप खेले। सो प्रतियोगितामा उनी सर्वोत्कृष्ट खेलाडी घोषित भए। उनले सो प्रतियोगितामा 8 गोल गर्दै सर्वाधिक गोलकर्ता बने। अपराजित बन्दै फाइनल पुगे पनि ब्राजिल उपविजेतामै सीमित बन्यो। फुटबल इतिहासको सबैभन्दा महान व्यक्तित्व गुम्दा फुटबल प्रेमीहरू शोकमा छन्। पेलेप्रति विश्वभरका फुटबल खेलाडी, फुटबल प्रेमी तथा उनका फ्यान फलोवर्सले श्रद्धा सुमन व्यक्त गरेका छन्। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
Football star Cristiano Ronaldo Saudi अरबको क्लब अल नासेरमा अनुबन्ध भएका छन्। सन् 2025 सम्मका लागि 17 करोड 70 लाख पाउन्ड प्रति वर्षमा अल नासेर जाने सहमति भएको हो। पोर्चुगलको राष्ट्रिय टोलीका कप्तान रोनाल्डो म्यान्चेस्टर युनाइटेडबाट बाहिरिएपछि कुनै पनि क्लबमा सामेल थिएनन्। 37 वर्षीय रोनाल्डोले नयाँ मुलुकको फुटबल लिगको अनुभवका लागि आफू खुला रहेको बताएका छन्।
अब मौसम सम्बन्धी जानकारी। प्रदेश 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा सामान्य बदली रही अन्य स्थानमा मौसम सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। साथै सोही प्रदेशका पहाडी भूभागका केही स्थानमा हल्का वर्षा तथा हिमाली क्षेत्रमा हल्का हिमपातको सम्भावना रहेको विभागले जनाएको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम आज 15 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 54 मिनेटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 19 मिनेटमा हुनेछ।
हवस्, यिनै प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी इन्द्रलक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।